हाई एभ्रिवान गाइस, नमस्ते। म प्रकाश मगर है। तपाईँहरू साथमा फेरि म पनि उपस्थित भइसकेको छु सानो भिडियो लिएर तपाईँहरू माझमा है त। र आजको भिडियो रहनेछ, आजको विषयवस्तु रहनेछ नेपाल पैसा कसरी सेन्ड गरिन्छ, कसरी सेन्ड गरिन्छ र के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हामी यसै विषयवस्तु लिएर हामी उपस्थित भएका छौँ यस भिडियोमा। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु र माया गरिदिनुहुन्छ भन्ने पनि आशा छ। र त आज हुन त मैले दुई तिन चार धेरै भिडियोहरू बनाइराखेको छु। इन्डिया टु नेपाल पैसा सेन्ड गर्नको लागि हेरिसक्नु भएको छ ती भिडियोहरू। आज चाहिँ म एनपी रिचार्जबाट कसरी नेपाल पैसा सेन्ड गर्छन् भन्ने विषयमा तपाईँहरू माझमा प्रत्यक्ष रूपमा भिडियो स्क्रिनसहित देखाउनेछु। पक्कै पनि हेरिदिनु होला। तपाईँहरू पनि यसरी नै पैसा पठाउन सक्नुहुनेछ, ताकि तपाईँहरूले ड्युटी सकेर आउनुहुन्छ रुममा आएर तपाईँहरूले मजाले सुती सुती बसी बसी आफ्नै रुमबाट पैसा सेन्ड गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले एउटा प्ले स्टोरमा गएर एनपी रिचार्ज भन्ने एउटा एप्सन छ होइन, त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म त्यसको लागि पक्कै पनि देखाउनेछु एकछिनपछि र हेरिदिनु होला। पक्कै पनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिदिनु होला, ताकि मैले यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझमा अपलोड गरेँ भने तपाईँको सेलफोनसम्म नोटिफिकेसन आउनेछ, तपाईँले हेर्न सक्नुहुनेछ है त यी भिडियोहरू। भने अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? म चाहिँ अहिले हाल चाहिँ इन्डिया चेन्नईदेखि तपाईँहरू माझमा यस भिडियो राखेको छु। र आज अब चाहिँ हामी ढिलो नगरिकन म तपाईँहरूले स्क्रिनमा लानेछु, भिडियो स्क्रिनतिर हेर्न सक्नुहुनेछ। तपाईँहरूले प्रत्यक्ष स्क्रिन मार्फत भिडियो देखाउनेछु, सही भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। हुन त धेरै एप्लिकेसनहरू छन् है, ती एप्लिकेसनमध्ये एक रहेको छ एकदमै भरपर्दो, एकदमै छिटो र सजिलो तरिकाले पैसा पुग्छ, जुन एप रहेको छ एनपी रिचार्ज। म तपाईँलाई देखाउनेछु। सही भिडियो मार्फत तपाईँहरूले पैसा पठाउनको लागि कुनै ब्याङ्क धाउनु परेन, कुनै झन्झट नभइकन तपाईँहरूले आरामले रुममै बसी बसी पैसा सेन्ड गर्न सक्नुहुनेछ। त्यसको लागि म भिडियो तपाईँहरू माझमा लिएर आएको छु। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु है त गाइज। त्यसको लागि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। म चाहिँ स्क्रिन देखाइसकेपछि तपाईँहरू माझमा प्ले स्टोरमा जानु होला, पहिला सुरुमा प्ले स्टोरमा जानु होला, अनि त्यसपछि एनपी रिचार्ज भनेर तपाईँहरूले आउँछ, त्यसले चाहिँ डाउनलोड गर्नु होला है। डाउनलोड गरिसकेपछि तपाईँ डाउनलोड गरेर तपाईँ जान सक्नुहुन्छ एनपी रिचार्जमा। एनपी रिचार्जमा डाउनलोड गरिसकेपछि तपाईँहरूले यस्तो देखाउने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, डाउनलोड गर्नुहोला। त्यसपछि तपाईँ हुन त धेरै माध्यमहरू छन् है, पैसा सेन्ड गर्नको लागि धेरै एप्लिकेसनहरू छन्। मभन्दा जान्ने बुझ्ने अग्रज व्यक्तिहरू पनि धेरै हुनुहुन्छ है, सायद तपाईँहरूले भन्नु नपर्ला। हुन त मलाई जति ज्ञान छ, जति पनि अलिकता ज्ञान छ तपाईँहरू माझमा दिउँ न त। धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो हेरेर केही सहयोग पो मिल्छ कि भनेर त्यही कारणले म तपाईँहरू माझमा भिडियो बनाउँदैछु। एनपी रिचार्ज ओपन गरेर म भित्र गइसकेँ, किनकि म पहिला नै एनपी रिचार्ज डाउनलोड गरिसकेको थिएँ। यहाँनिर मैले पासवर्ड हान्दैछु, ब्ल्याक कलर देखाउला त्यहाँनिर है। यहाँनिर हेर्न सक्नुहुनेछ गाइज, यहाँनिर साइडमा भिडियो हेर्न सक्नुहुन्छ, भिडियो साइडमा तपाईँहरू माझमा गरेको छु है। यहाँनिर देखाएको छ मनी ट्रान्सफर भनेर आएको छ है, मनी ट्रान्सफर त्यहाँबाट गर्न सक्नुहुनेछ। अनि त्यसै गरी मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ, डाटा प्याक पनि तपाईँले डाटा, भोइस प्याक, एनटिसी, एनसेलमा ल्याउन सक्नुहुनेछ। यसै गरी वाइफाई रिचार्ज गर्नु पनि सक्नुहुनेछ तपाईँ। मैले चाहिँ अहिले घर नेपाल पैसा सेन्ड गर्नु पनि 50,000 है। यहाँनिर म भित्र गइसकेँ, रेमिटान्सबाट भित्र गइसकेँ। त्यहाँनिर मैले मेरो देख्न सक्नुहुन्छ माथि 50,001 रुपियाँ छ है। त्यहाँनिर मैले गरेको छु। म तपाईँहरूमा प्रत्यक्ष रूपमा देखाउने छु है त। पैसा कसरी सेन्ड गर्ने भनेर म चाहिँ गइसकेँ। मेरो त्यहाँनिर डिटेल देखाएको छ है, मेरो नाम, मेरो नम्बरहरू देखाएको छ। लिमिट पहिला चाहिँ तपाईँहरू लिमिट छ कि छैन आफ्नो मोबाइलमा भनेर लिमिट चेक गर्नु होला। लिमिट भएको मात्र पैसा जान्छ, नत्र जाँदैन। म भित्र गइसकेँ फेरि। त्यसै गरी यहाँनिर छ, तपाईँले पैसा त पठाउने नेपाल के माध्यमबाट भन्नाले हामी पैसा त सेन्ड गरियो, अब बैङ्क खातामा पठाउने कि क्यास पेमेन्टको लागि पठाउने कि भनेर यहाँनिर आउँछ है। नागरिकतामा पठाउने भनेर नागरिकतामा पठाउनको लागि क्लिक गरेको छु। यसको लागि पछि बनाउनु अर्को भिडियोमा बनाउने छु। अन्य भिडियो पनि बनाएको छु। अहिले चाहिँ म ब्याङ्क डिपोजिट गर्ने खातामा मैले पैसा पठाउनु पर्ने छ होइन। खातामा पैसा पठाउन कारणको लागि यहाँनिर सिस्टमहरू धेरै छन्, म तपाईँहरू माझमा देखाउँदैछु गाइस। यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर अलिकति नेट स्लो भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ है गाइस, साइडमा हेर्नु होला। यहाँनिर सेन्टर भनेर आएको छ, म भित्र गइसकेँ। अनि यहाँनिर धेरै नेपालीबाट पनि आउँछ अनि इङ्ग्लिसबाट पनि आउँछ होइन। सही भिडियो हेरेर तपाईँले पक्कै पनि जानकारी लिन सक्नुहुनेछ। यहाँनिर तपाईँले कुन ब्याङ्कमा, कुन खातामा, कुन ब्याङ्कमा पठाउने भनेर यहाँनिर आयो। मैले आइएमई ग्लोबल आइएमई ब्याङ्कमा पठाउनु पर्ने, यहाँनिर ग्लोबल आइएमई ब्याङ्क भनेर मैले उ गरिसकेँ। अनि ब्रान्च कहाँ हो तपाईँको भनेर गरेको छ ब्रान्च। अब मैले पठाउनु पर्ने प्युठान है, प्युठानको मैले पैसा पठाउनु पर्ने प्युठान। यहाँनिर तपाईँले राख्नुभयो भने तपाईँले कुन ब्याङ्क राख्नुहुन्छ, कुन ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ पैसा, यहाँ ब्याङ्कको डिटेल दिएको हुन्छ है, तपाईँले सर्च गर्नु पर्दैन। यहाँनिर सिस्टम छ, सिस्टमले त्यही चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्रान्च बिजुवार ब्रान्च भनेर हालिसकेँ। हाम्रो प्युठान बिजुवार छ है, ग्लोबल आइएमई ब्याङ्क बिजुवार पठाउनु पर्ने। अनि त्यसै गरी यहाँनिर तपाईँको पैसा कति पठाउने र पैसा भनेर भन्यो। मैले चाहिँ 50,000 आइसी पठाउनु पर्ने है, 50,000 भन्दा बढी जाँदैन है त, उता तपाईँलाई पनि थाहै नै छ 50,000 पठाउनु पर्ने। अनि यहाँनिर 50,000 हानिसकेपछि यहाँनिर देखायो गाइस, हेर्न सक्नुहुनेछ। अनि 50,000 हानिसकेपछि चार्ज तपाईँको 200 चार्ज लाग्यो भने नेपाली कति गयो त्यो देख्न सक्नुहुनेछ। यहाँनिर 200 चार्ज काट्छ, 200 चार्ज काटेर 50,000 भारीको 80,000 हुन्छ। 80,000मा 320 रुपियाँ कट गरेर अरू चाहिँ नेपाल पुगेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। 79,680 रुपिस रुपियाँ नेपाली तपाईँको नेपाल पुग्छ है गाइज, हेर्न सक्नुहुन्छ। यहाँनिर अब रिसिभर नेम भनेर भन्यो होइन, रिसिभर नेम तपाईँले राख्न सक्नुहुनेछ। अब कसको खातामा पैसा सेन्ड गर्ने हुनुहुन्छ, उहाँको खातामा भएको नाम चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। नाम चाहिँ एकदमै मिस्टेक हुनुहुन्न है। खातामा जे नाम छ त्यही नाम नै तपाईँले मागेर तपाईँले यहाँनिर राख्नुहुनेछ। अनि मैले यता वाट्सएपमा मगाएको थिएँ है, मेरो बहिनीले पैसा पठाउनु पर्ने थियो, मैले यहाँनिर मैले टाइप गरिसकेँ। अब मेल फिमेल के हो त्यसमा राख्न सक्नुहुन्छ। अब तपाईँको रिलेसन के पर्छ भनेर भनेको मैले चाहिँ सिस्टर बहिनीले पठाउनु पर्ने छ नि त, अब सिस्टर राखिसकेँ। अनि तपाईँले कहाँनिर पैसा पठाउने त, अब मैले चाहिँ प्रदेश नम्बर 5 है, हामी लुम्बिनी प्रदेश पर्छ हाम्रो प्युठान है। मैले प्रदेश नम्बर 5मा पठाउनु पर्ने पैसा। अनि त्यहाँनिर मैले प्युठान पनि चुज गरिसकेँ, हेर्नु सक्नुहुन्छ गाइस है। यहाँनिर जे जे मागेको छ सबै चुज गर्नु होला, सबै अटोमेटिक आउँछ। अनि तपाईँले त्यहाँ इङ्ग्लिसबाट पनि आउँछ अनि नेपालीबाट पनि आउँछ है। हस्, तपाईँले हेर्न सक्नुहुनेछ गाइस है। मैले चाहिँ प्युठान पैसा सेन्ड गर्नुपर्ने यहाँनिर पुरै चेक गर्नु होला। मैले पुरै हानिसकेँ, म तलदेखि माथिसम्म पुरै चेक गर्नुहोस् फेरि है गाइस।
त्यसै गरी सेन्ड गरिसकेँ मैले गाइज, हेर्नुहोस्, सेन्ड गरिसकेँ। अनि त्यहाँनिर ओटिपी नम्बर पनि आइसक्यो है। ओटिपी नम्बर पनि माथि आइसक्यो। मैले ओटिपी नम्बर हानेँ, ओटिपी नम्बर 4 digit OTP number हानिसकेँ है। ओटिपी नम्बर हानिसकेँ, घुम्दैछ। हेर्न सक्नुहुने गाइज। हेर्नु न कति फास्ट के नेपाल पैसा। माथि म्यासेज पनि आइसक्यो, पैसा निकाल्ने नम्बर के पिन नम्बर
यसै गरी नै तपाईँ पैसा सेन्ड गर्न सक्नुहुनेछ।
भनेर तपाईँहरू माझ राखेको छु। यसै गरेर तपाईँहरूले पैसा पठाउन सक्नुहुनेछ गाइज है। कहाँ तपाईँ कहाँ यो चाहिँ कहाँ गएर हेर्ने भनेर कसरी गयो कि गएन पैसा भनेर हेर्न सक्नुहुनेछ। यहाँनिर लिस्ट पुरै आइसकेको छ गाइज है। तपाईँको कहाँ पैसा पठाएको, कति पैसा पठाएको भनेर यहाँनिर एउटा लिस्ट आउँछ। डेटहरू पनि छ माथि है। जस्तै आज पठायो आजको डेट, भोलि पठायो भोलिको डेट हानेर हामी यहाँनिर हेर्न सक्छौँ। पैसा पठाउनको लागि एकदमै सजिलो छ गाइज। तपाईँहरूले हुन त मभन्दा जान्ने बुझ्ने धेरै हुनुहुन्छ होइन, सबैले थाहा नभएको पनि त हुनसक्छ नि त। हेर्न सक्नुहुन्छ गाइज, अघि नै 50,000 1 रुपियाँ थियो भने मैले 50,000 सेन्ड गरिसकेँ गाइज। अहिले चाहिँ मात्र मसँग 1 रुपियाँ ब्यालेन्स रहेको छ है। यता चाहिँ 30 रुपियाँ देखाएको छ, यो चाहिँ रिचार्ज गर्नको लागि ब्यालेन्स हो। तपाईँहरूले यसै गरी नै सेन्ड गर्नुहोला। हुन त एप्लिकेसनहरू धेरै एप्लिकेसनहरू आएको छ नेपाल पैसा सेन्ड गर्नको लागि होइन। त्यसैमध्येमा एकदमै भरपर्दो र राम्रो एकदमै सजिलो भनेको एनपी रिचार्ज पनि छ। मैले पनि यही नै प्रयोग गर्छु, गर्न त मैले धेरै प्रयोग गर्छु है। तपाईँहरू माझमा यसको लागि केही भिडियोहरू जानकारी दियो भनेर मात्र गरेको हो है। तपाईँहरूले यसै गरी नै भिडियो बनाउनु होला। र आजभोलि सिस्टमहरू धेरै आएको छ, ती सिस्टमहरूले तपाईँहरूले बुझ्नुपर्छ। ती सिस्टमहरूले जान्नुभयो भने तपाईँहरूले रुममै बसी बसी सुती सुती पैसा सेन्ड गर्न सक्नुहुनेछ। ताकि दिनभरि 12 घन्टा हामी ड्युटी गरेर आउँछौँ है, परदेशमा रहेका छौँ, भने जस्तो समय मिल्न सक्दैन, भने जस्तो हामीले छुट्टी समय मिल्दैन। ब्याङ्क कहाँ छ, हुन त ब्याङ्कमा गएर पैसा पठाउनु मिल्छ, धेरै ब्याङ्कमा पैसा पठाउनु सेन्ड गर्नु मिल्छ, तर ब्याङ्कमा गएर नेटले काम गरेको छैन भन्छ, कहिले कहिले भोलि आउनुहोस् भन्छ, कहिले के भन्छ है। नजिक भएकोलाई ठिकै छ, अनि रुमदेखि धेरै टाढा भएकोले त गाह्रो छ नि त आउन जानको लागि। भाडा कति लाग्छ तपाईँको, त्यो भाडा पनि बचत हुने भयो, अनि आफ्नो समय पनि बचत हुने भयो, अनि धेरै सुविधा हुने भयो कि। अब त्यहाँनिर ब्याङ्कमा केही प्रब्लम भयो भने पनि उ गर्नु पऱ्यो है। त्यसको लागि धेरै सुविधा छ गाइज। यसै गरी नै पैसा पठाउनु होला भन्न चाहेँ। तपाईँहरू माझमा यही भिडियो नै ल्याएको थिएँ। अब भने तपाईँहरू माझमा छुट्टिन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त तपाईँको साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर बेल आइकन गर्नु होला, अनि त्यसै गरी सब्सक्राइब गरेर बेल आइकन गर्नु होला, अनि सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट कस्तो लाग्यो यो भिडियो पक्कै पनि कमेन्ट गरिदिनु होला भन्न चाहेँ। त्यसै भन्दै यो भिडियोबाट अन्तिम हुन चाहे। तपाईँहरूले सबै माझमा यति भन्दै यस भिडियो यही नै अन्त्य गर्न चाहेँ। यसै भन्दै बाई बाई सबैजनालाई। पक्कै पनि सुरुदेखि अन्तिम हेर्नुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि नमस्कार भन्न चाहेँ। अहिलेको भने बाई बाई, लभ you.